नमस्कार, कार्यक्रम आवर हेल्थमा स्वागत छ। म सचिता बुढाथोकी। आवर हेल्थमा आज हामी विशेष गरी दूरबीन शल्यक्रिया भनेको के हो, दूरबीन शल्यक्रियाको विषयमा चाहिँ आम नेपाली जनताले कसरी बुझेका छन् र दूरबीन शल्यक्रिया के कसरी गरिन्छ र बिरामीहरू दूरबीन शल्यक्रिया पछि चाहिँ पूर्ण रूपमा ठिक हुन्छन् कि हुँदैन, परम्परागत गरिने शल्यक्रिया र दूरबीन शल्यक्रियामा चाहिँ के फरक छ, उपचार पद्धति र आम नेपाली बिरामीहरूले लिएका यो फाइदाका विषयमा रहेर चाहिँ आज हामी छलफल गर्दैछौँ र छलफलको लागि हामीले बोलाएका छौँ डाक्टर राजन शाह हुनुहुन्छ। उहाँ चाहिँ स्त्रीरोग तथा निसन्तान रोग विशेषज्ञ पनि हुनुहुन्छ। उहाँसँग आज हामी विशेष गरी यो दूरबीन शल्यक्रियाको विषयमा र निसन्तानपनको विषयमा रहेर छलफल गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ डाक्टर साहब यहाँलाई।
नमस्ते।
अब यो दूरबीन शल्यक्रिया भनेको चाहिँ के हो, यहाँबाट म संवाद सुरु गर्छु।
दूरबीन शल्यक्रिया भनेको ल्याप्रोस्कोपिक सर्जरी, हामीले इङ्ग्लिसमा भन्दाखेरि ल्याप्रोस्कोपिक सर्जरी भन्छौँ। ल्याप्रो भनेको पेट हो र स्कोपिक भनेको क्यामेरा हो। सो हामीले क्यामेराको माध्यमबाट पेटमा गरिने शल्यक्रियालाई ल्याप्रोस्कोपिक शल्यक्रिया भन्छौँ। र यो शल्यक्रियामा हामीले युजली जस्तै पेट ओपन सर्जरी जुन हाम्रो ट्रेडिसनल सर्जरी छ त्यसमा पेट काटेर गर्छौँ, तर यसमा हामीले ससाना प्वालको माध्यमबाट हामीले पेटमा प्वाल पार्छौँ।
हजुर।
युजली 3 देखि 4वटा प्वाल पार्छौँ। एउटा प्वालबाट हामीले क्यामेरा हाल्छौँ र दुईवटा ससाना प्वाल 0.5 सेन्टिमिटरको प्वालबाट हामीले त्यो वर्किङ एलिमेन्ट अर्थात् हामीले जुन औजारहरू अपरेसन गर्ने औजारहरू प्रयोग गर्छौँ र त्यही औजारको माध्यमबाट पेटभित्र भएका जति पनि रोगहरू छ, जस्तै महिला रोग सम्बन्धी हामीले पाठेघरको समस्या, डिम्बाशयको समस्या, ट्युबको समस्या, इन्फर्टिलिटीको समस्या भयो वा अरू महिला रोग बाहेक पनि एपेन्डिक्स भयो, इभन गल ब्लाडरका भयो, इन्टेस्टाइनल सर्जरिजहरू भयो, आन्द्राका रोगहरू भयो, त्यो सम्पूर्ण शल्यक्रियालाई गरिने शल्यक्रियालाई ल्याप्रोस्कोपिक सर्जरी वा दूरबीन प्रविधिबाट गरिने शल्यक्रिया भनिन्छ।
यसलाई चाहिँ कतिको प्रयोगमा आइरहेको छ, के छ, बिरामीहरूले कतिको सेवा लिइरहनु भएको छ?
अब ल्याप्रोस्कोपिक सर्जरी भनेको आजको शल्यक्रिया होइन, यो हामीले एकदमै पुरानो शल्यक्रिया हो र ग्लोबली यो शल्यक्रिया आइसकेको 40-50 वर्ष पुगिसकेको छ। हामीले हेर्दाखेरि पनि अब महिला रोग बाहेक अरू पनि शल्यक्रियाहरू जस्तै हामीले पित्तको थैलीकै शल्यक्रिया सुन्ने हो, हेर्ने हो भने पहिला सबै पित्तको थैलीको शल्यक्रियाहरू पेट काटेर गरिन्थ्यो, तर आजभोलि ल्याप कोली भन्छ, ल्याप कोलिसिस्टेक्टोमी भन्छ, अर्थात् ल्याप भनेको ल्याप्रोस्कोपिक र कोलिसिस्टेक्टोमी भनेको पित्तको थैली निकाल्ने शल्यक्रिया।
हजुर।
त्यसै गरिकन महिला रोग सम्बन्धी त्यति धेरै फस्टिएको थिएन, तर विगतको हामीले 3-4 वर्ष इभन 5 वर्षमै हेर्ने हो भने ल्याप्रोस्कोपिक सर्जरी नेपालमा र नेपालीहरूको बिचमा एकदमै पपुलर बन्दै गएको छ र धेरैजनाले अब यो ल्याप्रोस्कोपिक सर्जरी दूरबीन प्रविधिबाट गरिने शल्यक्रिया, पाठेघर सम्बन्धीको शल्यक्रिया, पाठेघरमा पलाएको मासुको शल्यक्रिया, सिस्ट निकाल्ने शल्यक्रियालाई अब दूरबीनबाटै गरिने भनेर उहाँहरूको फर्स्ट चोइस बन्न, जस्तै अब आजको भोलिको ट्रेन्डमा त्यो उहाँहरूको पहिलो रोजाइ बन्न पुगेको छ।
हजुर। हजुर। जस्तै दूरबीन शल्यक्रिया र यो परम्परागत गरिने शल्यक्रियामा फरक चाहिँ के छ, भिन्नता के छ?
अब जस्तै हामीले पहिला गरिने शल्यक्रियामा हामीले पहिला पेट काट्थ्यौँ है, हामीले 10 सेन्टिमिटर 15 सेन्टिमिटर हामीले पेट काट्छौँ, पेट मुनिको त्यहाँ बोसो हुन्छ, त्यसपछि बोसोलाई पनि काट्छौँ, त्यसमुनि सिथ आउँछ, एउटा रेक्टस सिथ भनिन्छ, त्यसलाई काट्छौँ, त्यहाँ मांसपेशीहरू हुन्छ, त्यो सबैलाई छुट्याउँछौँ अनि बल्ल हामीले अपरेसन गर्ने ठाउँमा पुग्छौँ।
ए हजुर। हजुर।
दूरबीन प्रविधिबाट पद्धतिबाट गर्ने शल्यक्रियामा हामीले सानो प्वाल पार्छौँ र त्यो प्वालबाट डाइरेक्ट हामी अपरेसन गर्ने ठाउँबाटमा पुग्यौँ। सो यसरी हामी
सानो भने कति सेन्टिमिटर त्यो प्वाल हुन्छ खासमा चाहिँ?
जस्तै हाम्रो क्यामेरा पोर्ट हुन्छ एउटा, जहाँबाट हामीले क्यामेरा हाल्छौँ, त्यो क्यामेराको पोर्ट भनेको 1 सेन्टिमिटर हुन्छ र हाम्रो वर्किङ भनेको जुनबाट औजार हालेर हामीले अपरेसन गर्छौँ त्यो 0.5 सेन्टिमिटर अर्थात् आधी सेन्टिमिटर मात्र हुन्छ अनि हामीले डाइरेक्ट त्यो अपरेसन गर्ने ठाउँमा पुग्यौँ।
ए हजुर। ए
सो पेट काटेर शल्यक्रिया गर्दाखेरि त्यति धेरै काट्नु पर्थ्यो, अब काट्दाखेरि अभियसली बिरामीलाई दुखाइ धेरै हुन्छ,
दुखाइ धेरै, मान्छे ज्यानको खतरा पनि होला हैन, नबस्ने।
ज्यानको खतरा पनि अब डाइरेक्टली त्यसरी त भन्न मिल्दैन, किनभने सेफ ह्यान्डमा जुन पनि सर्जरी गर्दाखेरि राम्रै हुन्छ, एक्सपिरियन्स र सेफ इन्भाइरोमेन्ट, सेफ टिम भयो भने अभियसली त्यो हुन्छ।
हजुर।
तर हामीले मेजर एडभान्टेज भनेको बिरामीलाई पेन कम हुन्छ, दुखाइ एकदमै कम हुन्छ, रिकभरी एकदमै फास्ट हुन्छ, बिरामी अपरेसन भएकै दिन हिडडुल गर्न सक्नुहुन्छ र 24 घन्टामा घरै जान सक्नुहुन्छ।
ए ए
तर त्यही शल्यक्रिया ओपन गर्दाखेरि 3 दिन 4 दिनसम्म बेडमै बस्नुपर्छ, बल्ल हामीले 7 दिन 8 दिनमा हामी डिस्चार्ज गर्छौँ।
हो हो।
अनि त्यसबाहेक ब्लड खेर जाने, अभियसली हामीले बडी काट्यो भने बढी जोखिम हुन्छ।
रक्तस्रावको बढी जोखिम पनि देखिन्छ हैन त्यो।
एक्ज्याक्टली हामीले धेरै काट्यौँ भने धेरै ब्लड जान्छ, थोरै काट्यौँ भने अभियसली थोरै ब्लड जान्छ। अनि घाउ पाक्ने चान्सेस पनि, ठुलो घाउ छ भने पाक्ने चान्सेस पनि हुन्छ, सानो घाउ भयो भने पाक्ने चान्सेस पनि कम हुन्छ। र त्यसबाहेक मेजर एडभान्टेज भनेको आजको टेक्नोलोजी यति एडभान्स भइसकेको छ, जस्तै हामीले युज गर्ने सिस्टम नै 3D 4K Karl Storz system हो विथ ICG। त्यो हामीले आँखाले, आफ्नो आँखाले देखिने भन्दा त्यहाँ हामीले कुरो जुन रिजोल्युसन हुन्छ त्यो एकदम म्याग्निफाइड हुन्छ, अर्थात् ठुलो देख्छौँ।
ए
अनि हामीले साना साना माइन्युट ब्लड भेसल जुन रक्त कोशिका नलीहरू हुन्छ त्योहरूलाई पनि ठुलो गरेर हेर्छौँ र सर्जरीको एकुरेसी एकदमै हाई हुन्छ।
हजुर।
र हातले शल्यक्रिया गर्दाखेरि हजुरले याद गर्नुभयो होला कि 3 जना 4 जना एसिस्टेन्ट हुन्छ, तिनीहरूले टिस्युलाई एकजनाले तानेको हुन्छ, एकजनाले सेपरेट गरेको हुन्छ, हातले काटेको हुन्छ, बाँधेका हुन्छौँ, सुचर युज गरेका हुन्छौँ।
ओहो।
सो टिस्यु मेनुपुलेसन जुन हामीले अङ्गहरूलाई चलाउने जुन हुन्छ नि त्यो बढी हुन्छ, जबकि ल्याप्रोस्कोपीमा फाइन इन्स्ट्रुमेन्ट हुन्छ, 0.5 सेन्टिमिटरको इन्स्ट्रुमेन्ट हुन्छ।
हजुर।
सो त्यसले गर्दाखेरि टिस्यु मेनुपुलेसन एकदमै कम हुन्छ, अनि जसले गर्दाखेरि बिरामीको रिकभरी एकदमै स्मुथ, एकदमै फास्ट र मोर सेफ्टीको कुरा पनि गऱ्यौँ भने एक्सपिरियन्स ह्यान्डमा ल्याप्रोस्कोपिक सर्जरी एकदमै सेफ हुन्छ।
त्यो हिसाबले चाहिँ होइन, अहिले त्यो परम्परागत सर्जरी अहिले के कम भएको छ त्यसो भए?
अब यस कम त
यो दूरबीन शल्यक्रिया आइसकेपछि चाहिँ बिरामीले कतिको बुझेका छन् त यो विषयमा चाहिँ?
अब यस्तो छ, अब बिरामीले पहिलाको क्रममा हेर्ने हो भने अहिले बुझ्न थालेका छन्।
अह
प्रिभियसली के हुन्थ्यो भन्दाखेरि दूरबीनबाट शल्यक्रिया गर्न मिल्छ भन्दाखेरि बिरामीलाई नै विश्वास लाग्दैन थियो।
अह
मैले आफ्नो सेवा डडेलधुराबाट सुरु गरेँ।
अह
त्यहाँ हामीले पाठेघर निकाल्ने, पाठेघरमा पलाएको मासु निकाल्ने, अन्डामा पलाएको सिस्ट निकाल्ने शल्यक्रिया हजुरले पेट चिरेर गर्नुहुन्छ कि दूरबीनबाट गर्नुहुन्छ भनेर बिरामीलाई सोद्धाखेरि अब उहाँहरूले होइन पेट चिरेर गरिदिनुहोस् डाक्टर साहब, यो दूरबीनबाट गर्दाखेरि मेरो त पाठेघरमा यत्रो मासु पलाछ, 10 सेन्टिमिटरको मासु पलाछ, 15 सेन्टिमिटरको मासु पलाछ, यो त दूरबीनबाट कसरी निस्किन्छ, यो त निस्किनै सक्दैन भनेर उहाँहरूलाई विश्वास दिलाउनै गाह्रो।
सोद्धाखेरि हो, यो पनि अहिले जिज्ञासा बढिरहेछ कि यति ठुल्ठुलो मासुहरू हुन्छ, सानो प्वालबाट कसरी निकाल्ने भन्ने कुरा छ कि।
जस्तै अब हामीले यो जति पनि ल्याप्रोस्कोपिक सर्जरी गर्छौँ, ल्याप्रोस्कोपिक सर्जरी गर्दाखेरि हामीसँग सम्पूर्ण औजारहरू हुन्छ।
ए
जस्तै हामीले काट्नेको ठाउँमा हामीले त्यसलाई कोएगुलेट गर्छौँ, अर्थात् करेन्टको माध्यमबाट हामीले त्यो काट्ने र सिलाउने जुन हामीले युज गर्थ्यौँ पहिला, त्यसको साटो हामीले इलेक्ट्रोसर्जिकल युनिट भन्छ, ESU भन्छ, जसमध्ये हामीले हार्मोनिक, लाइगास्योर, बाइपोलरहरू युज गरेर हामीले कटिङ एन्ड कोएगुलेसन गर्छौँ।
अह हजुर हजुर
त्यसै गरिकन जब टिस्यु ठुलो हुन्छ, जस्तै फाइब्रोइड छ होइन, 7 centimeter, 10 centimeter, 15 centimeter, even 20 centimeter हामीले मोर्सलेसन गर्छौँ या हामीले टिस्यु रिट्राइभल टेक्निकहरू हुन्छ, हामीले एब्डोमेनबाटै निकाल्न सक्छौँ वा भेजनाबाट निकाल्न मिल्छ वा मोर्सलेसन युज गरेर हामीले त्यो टिस्युहरू रिट्राइभ गर्न मिल्छ।
हजुर
अब आयो सिस्टको केसमा, कुनै कुनैमा सुन्नुभयो होला नि अन्डामा पानीको गोला पलायो या रगतको गोला पलायो या डर्मोइड सिस्ट भयो।
हजुर हो हो
सो त्यस्तो केसेसहरूमा हामीले के गर्छौँ भन्दाखेरि हामीले सिस्टलाई एस्पिरेट गर्छौँ, अर्थात् सिस्टभित्र भएको कन्टेन्टलाई हामीले पहिला निकाल्छौँ, अनि त्यसपछि सिस्टलाई झोलामा हाल्छौँ, इन्डो ब्याग प्रयोग गर्छौँ र त्यो इन्डो ब्यागको माध्यमबाट निकाल्छौँ।
ए हो हो
सो भनेको यो कम्प्लिटली सेफ प्रोसिड्युर हो।
हजुर।
यो यत्रो जति ठुलो फाइब्रोइड भए पनि, जति ठुलो सिस्ट भए पनि ल्याप्रोस्कोपिक माध्यमबाट सफलतापूर्वक गर्न सकिन्छ।
अहिलेसम्म सफलतै भएको छ होइन? यहाँले चाहिँ अहिलेसम्म कतिवटा चाहिँ शल्यक्रिया गरिसक्नुभयो दूरबीन?
अब आजको दिनसम्म हेर्दाखेरि अलमोस्ट मैले 5500 भन्दा बढी दूरबीन को माध्यमबाट शल्यक्रिया हामीले गरिसकेका छौँ।
ओहो, यो कतिको चुनौती हुन्छ, कतिको जोखिम हुन्छ?
अब यस्तो हो, अब सुरुमा अलिकति गाह्रै हुन्छ, जुन हाम्रो लर्निङ कर्भ हुन्छ ओपन सर्जरीमा, किनभने हामीले एमडी पढ्दाखेरि पनि, इभन हाम्रो पढाइ हुँदाखेरि रेसिडेन्सीमा पनि हामीले सिकेका हुन्छौँ कि पेट काटेरै शल्यक्रिया गर्ने।
हजुर
मोस्ट मेरो बेलासम्ममा पेट काटेरै बढी शल्यक्रिया गरिन्थ्यो। दूरबीन शल्यक्रिया भनेको एकदमै कम हुने, अनि त्यसैले सिक्ने मौका पनि कम पाउने र सिक्दाखेरि पनि पेट चिरेर अपरेसन गर्नुभन्दा ल्याप्रोस्कोपिक शल्यक्रिया सिक्नलाई अलिकति बढी टाइम लाग्ने।
अँ हजुर
त्यस कारणले गर्दाखेरि हामीले अलिकति सिक्न टाइम लाग्छ, तर जब सिकिसकेपछि ओपन सर्जरीभन्दा ल्याप्रोस्कोपिक सर्जरी अर्थात् दूरबीनबाट गरिने शल्यक्रिया डक्टरलाई पनि बिरामीलाई पनि लङ टर्ममा हेर्ने हो भने डक्टरलाई पनि, जस्तै हामीले पाठेघर निकाल्ने शल्यक्रियाहरू अब युजली मेरो अपरेटिङ टाइम भनेको एउटा एभरेज केसमा हाम्रो 30 मिनटमा सकिन्छ।
ओहो ए
त्यही ओपन गरेर गऱ्यौँ भने त पहिला काट्ने सिलाउने गर्दा गर्दै 45 मिनट 40 मिनट लाग्न सक्छ, 30 मिनटमा सकिन्छ।
अनि 30 मिनटमा सकिन्छ?
हामीले त अब On an average time case हेरी हेरी फरक हुन्छ।
हजुर
कसैको फाइब्रोइड ठुलो छ, कसैको ठुलो छ भने बढी टाइम पनि लाग्न सक्छ।
हजुर।
कसैको सानो छ भने त हामीले पाठेघर निकाल्ने शल्यक्रियाहरू इभन 20 मिनटमा पनि, 20 मिनट 16 मिनटमा पनि सकाएको छौँ। तर अन एन एभरेज हेर्दाखेरि सबै केस अनुसार फरक पर्छ। पहिला उहाँको अपरेसन भएको छ कि छैन, उहाँ कतिको मोटो हुनुहुन्छ, उहाँको फाइब्रोइड छ भने कत्रो छ, इन्डोमेट्रोसिस छ भने अझ बढी टाइम लाग्न सक्छ। सो त्यो case wise duration of surgery फरक पर्न सक्छ।
हजुर। भने बिरामीलाई दुखाइहरू त्यस्तो केही पनि हुँदैन होइन?
अनि केही पनि हुँदैन भनेर त भन्न मिलेन, तर ओपन शल्यक्रियाको भन्दा पेन डेफिनेटली धेरै नै कम हुन्छ,
अँ अह अँ चुनौतीहरू पनि थोरै थोरै रहन्छ त्यसो।
बिरामीलाई रिस्कहरू पनि कम हुन्छ,
अह कति समयमा चाहिँ पूर्ण ठिक हुन्छ एउटा बिरामी दूरबीन शल्यक्रियाबाट चाहिँ?
अब युजली हामीले अपरेसन गरेको बिरामीलाई 24 to 48 आवर्समा डिस्चार्ज गरिदिन्छौँ।
हजुर।
डिस्चार्ज गरिसकेपछि उहाँहरूलाई हामीले एटलिस्ट 5 to 7 days rest गर्न भन्छौँ र त्यस पश्चात मात्र ड्युटी जान सल्लाह गर्छौँ।
अह
तर पनि पाठेघर निकालेको शल्यक्रिया भएको बिरामी हुनुहुन्छ भने हामीले अब 2 महिनासम्म एटलिस्ट भारी काम नगर्नु, निहुरेर गर्ने कामहरू नगर्नु, अब 1 महिनासम्म एटलिस्ट स्कुटरहरू मोटरसाइकलहरू नचलाउनु भनेर भन्छौँ र श्रीमान श्रीमती सम्पर्कमा बस्दाखेरि पनि एटलिस्ट 2 देखि 2.5 महिना सम्पर्कमा नबस्नु भनेर भन्छौँ।
हो। अँ अँ हजुर।
अब यसले गर्दाखेरि रिकभरी फास्ट हुन्छ। तर मान्छेले अब जबमा जाने मान्छेले ड्युटी जोइन गर्नु पऱ्यो भने उहाँहरूले 7 to 10 डेजमा आफ्नो ड्युटी जोइन गर्न सक्नुहुन्छ।
भनेपछि यो सूचना, यो चेतना चाहिँ कतिको पुगेको छ मान्छेहरू, कतिको जनचेतना फैलिएको छ?
अब मैले 3 वर्ष,
परम्परा भन्दा पनि दूरबीनबाट चाहिँ अझ बढी चाहिँ बिरामीको लागि उपयुक्त एउटा उपचार विधि हो भनेर चाहिँ कसरी बुझ्नु भएको छ?
अब आजभोलि के छ भन्दाखेरि मान्छेसँग मोबाइल छ, मान्छेसँग इन्टरनेट पनि छ र त्यसैले गर्दाखेरि पहिला बुझाउनु एकदमै गाह्रो हुन्थ्यो।
अँ
आजभन्दा 5 वर्ष अगाडि मैले काठमाडौँमा सर्जरी गर्दाखेरि सेम कुरा मैले बुझाउनु पर्दाखेरि मलाई एकदमै गाह्रो हुन्थ्यो।
हजुर।
तर आजको दिनमा मैले बिरामीलाई हजुरले दूरबिनबाट शल्यक्रिया गर्नुहुन्छ कि पेट काटेर शल्यक्रिया गर्नुहुन्छ भन्दाखेरि उहाँहरूले ल दूरबिनबाटै गरिदिनुहोस् भनेर भन्नुहुन्छ। तर एउटा समय थियो जहाँ यो बुझाउनु पर्थ्यो, एक्सप्लेन गर्नु पर्थ्यो, त्यस पनि पछि पनि बिरामी कन्फ्युज हुन्थ्यो।
हजुर।
अनि हामीले गरे यसरी हजुरले यो कुराहरू आफै पढेर आउनुहोस्, गुगलमा रिसर्च गरेर आउनुहोस्, अनि भोलि फेरि यो रिपोर्ट लिएर भेट्नु होला। अनि भन्दाखेरि हो डाक्टर साहब यो राम्रो रहेछ, मलाई दूरबिनबाटै अपरेसन गरिदिनु। तर आजको डेटमा के छ भन्दाखेरि बिरामीहरू पनि धेरै अलि इन्लाइटमेन्ट भएको छ उहाँहरूको पनि यो सर्जरीप्रति।
हजुर।
गाउँघरमा अझ बाँकी छ,
होइन, त सर्जरी भन्ने बित्तिकै मान्छे कति डराउँछ, आत्तिन्छ, कोही त मान्दा पनि मान्नुहुन्न होइन? यो अवस्था छ कि छैन, के छ?
धेरै अवस्था छ, जस्तै रोग पालेर बस्ने,
रोग पालेर बस्ने के त्यो अब हुन्छ नि, घाउ पालेर बस्ने, मासु पालेर बस्ने, धेरै कुरा छ नि।
मासु पालेर बस्ने। आजभोलि
यो दूरबीन सर्जरीबाट चाहिँ कस्तो कस्तो चाहिँ सर्जन हुन्छ भनिदिनुहोस् न।
सर्जरी ओके, सो दूरबीन प्रविधिबाट महिला रोग सम्बन्धी हामीले लगभग सम्पूर्ण शल्यक्रिया गर्छौँ।
ए
त्यसबाट गर्ने नमिल्ने शल्यक्रिया भनेको एउटा फैलिसकेको क्यान्सरको शल्यक्रिया र एउटा बच्चा पाउने शल्यक्रिया, सो त्यो गर्न सकिँदैन।
हजुर हजुर।
त्यसबाहेक अरू सम्पूर्ण शल्यक्रियाहरू गर्न सकिन्छ। जस्तै पाठेघरमा मासु पलायो, फाइब्रोइड्स एकदमै कमन, लगभग
ए लक्षण चाहिँ के हो त फेरि? जस्तो पाठेघरमा मासु पलायो भने बिरामीले कसरी थाहा पाउने त?
50% महिलाहरूमा पाठेघरमा मासु पलाए पनि के पनि लक्षण नहुन सक्छ।
ए
उहाँहरूले यत्तिकै केही कारणवश होल बडी चेकअप वा पेट दुखेर वा अरू कुनै समस्या भएर पनि अरू डाक्टरलाई भेट्न जाँदाखेरि नि भिडियो एक्सरे गर्ने क्रममा फाइब्रोइड देखिन सक्छ। सो फाइब्रोइड सानो छ, एसिम्टोमेटिक छ भने हामी के पनि गर्दैनौँ, जस्ट वेट एन्ड वाच।
ए अँ
हामी 6-6 महिनामा भिडियो एक्सरे गरेर त्यो पलाएको मासु यो बढिरहेछ कि छैन, यसले दुःख दिएको छ कि छैन भनेर मोनिटर गर्न मिल्छ।
हजुर।
तर मासुको आकार ठुलो भयो, त्यसले गर्दाखेरि महिनावारीमा समस्या आउन थाल्यो, पाठेघरको भित्री भागतिर मासु गएर महिनावारी हुने ठाउँलाई ठेल्यो, छोयो, त्यस्तो खण्डमा महिनावारी हुँदाखेरि एकदमै धेरै रगत जाने, रगतको मात्रा पनि धेरै लामो समयसम्म जाने, अनि रगतको चोक्टाहरू जाने, पेट दुख्ने समस्या वा बच्चै नबस्ने वा बच्चा बस्ने तर बारम्बार खेर जाने, त्यस्तो केसमा हामी फाइब्रोइडलाई अपरेट गर्न भन्छौँ।
अँ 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 हजुर। ओहो।
र त्यसमा हामीले त्यही ल्याप्रोस्कोपिक विधिबाट हामीले फाइब्रोइड निकाल्ने वा कसैको उमेर पुगिसकेको छ, सन्तानको इच्छा पनि पुरा भइसकेको छ, त्यस्तो केसमा हामीले हिस्टेक्टोमी अर्थात् पाठेघरै निकाल्न मिल्ने त्यस्तो पनि गर्न मिल्छ।
अँ अँ अरू के के छ अझै अरू दूरबीनबाट हुने?
अरू हामीले अन्डामा पलाएको रोगहरू, जस्तै महिलाको डिम्बाशयमा पलाएको रोगहरू, जस्तै अन्डामा सिस्ट पलायो, अब सिस्ट पनि थरी थरीका हुन्छ।
ए हजुर हजुर। हजुर।
सिम्पल सिस्ट भनेको पानी मात्र भरिएको सिस्ट, सानो सिस्ट छ भने त्यसलाई हामीले वेट एन्ड वाच गरेर वा औषधिको माध्यमबाट हामीले फलोअपमा राखेर त्यसलाई हामीले अब्जर्भ गरेर निको हुनसक्छ।
हजुर, त्यो निको हुन सक्छ? ए
मान्छेलाई कन्सेप्ट हुन्छ कि सिस्ट पलायो भने मलाई क्यान्सरै भयो भन्ने पनि डर हुन्छ।
ओ हो
सो सिम्पल सिस्टहरू हुन्छ, फोलिकुलर सिस्टहरू हुन्छ, तिनीहरूलाई हामीले वेट एन्ड वाच गरेर अब्जर्भ गरेर तिनीहरूको स्पोन्टेनियस रिग्रेसन पनि हुनसक्छ। तर अरू सिस्टहरू जस्तै अब डर्मोइड सिस्टकै कुरा गरौँ, जसमा कपालहरू हुन्छ, अन्डाभित्र कपालहरू हुन्छ, इभन मोलर दाँतको त्यो हुन्छ, कार्टिलेज हुन्छ, फ्याटहरू हुन्छ।
हो ओहो
सो त्यस्ता सिस्टहरू छ भने त्यो स्पोन्टेनियस रिग्रेसन हुन सक्दैन र त्यो सिस्टको आकार बढिरहेछ भने हामीले त्यसलाई उपचार गर्नुपर्छ। सो त्यो उपचार गर्दाखेरि पनि हामीले अन्डा बचाएर अन्डामा पलाएको सिस्ट निकाल्ने, जसलाई ल्याप्रोस्कोपिक सिस्टेक्टोमी भनिन्छ, त्यो गर्न सकिन्छ। त्यसबाहेक इन्डोमेट्रियोसिस भयो, इन्फर्टिलिटी भयो, निसन्तानका उपचारहरू,
ओ विशेष त्यो छ स्त्री रोग सँगसँगै निसन्तान।
निसन्तानको समस्या एकदमै बढेको हुनाले अब हामीले ल्याप्रोस्कोपिक विधिबाट पनि इन्डोमेट्रियोसिसहरूलाई ट्रिट गऱ्यौँ। इभन त्यो ट्युबलको नलीको जुन फ्यालोपियन ट्युब हुन्छ त्यसको इस्युजहरूलाई ट्रिट गऱ्यौँ भने पनि बच्चा बस्ने चान्सेस बढ्छ। र रप्चर्ड इक्टोपिक प्रेग्नेन्सी, अब यही विकमा पनि मैले दुईजनाको अपरेसन गरेँ इमर्जेन्सीमा, र एकजनाको राति 11 बजे, एकजनाको बेलुकै 7 बजे।
हजुर।
सो उहाँको के भयो भन्दाखेरि नलीमा गएर बच्चा बस्यो, नलीमा बच्चा बसेर नली फुट्यो, पेटभरि रगत जम्यो। सो हामीले इमर्जेन्सी नै उहाँको गरेर हामीले ट्युबल रप्चर इक्टोपिक प्रेग्नेन्सीको ल्याप्रोस्कोपिक सर्जरी गऱ्यौँ। सो ल्याप्रोस्कोपिक सर्जरी महिलामा गरिने सम्पूर्ण शल्यक्रियाहरूमा एकदमै ठुलो रोल छ र राम्ररी गऱ्यौँ भने त बिरामीलाई एकदमै धेरै सजिलो हुन्छ।
भनेपछि स्त्रीसँग सम्बन्धित सर्जरी चाहिँ नेपालमै हुन्छ त्यसो भए होइन?
सो प्राय सबै हस्पिटलमा महिला रोग सम्बन्धी शल्यक्रिया हुन्छ।
हरेक हस्पिटलमा हुन्छ। हजुर,
ल्याप्रोस्कोपिक सर्जरी पनि अहिले आजको दिनमा हेऱ्यौँ भने
आधुनिक हो यो चाहिँ, अलिक फरक हो परम्पराभन्दा पनि अलिक फरक होइन, मोडर्न।
अलिकति मोडर्न भनौँ न, मोडर्न एडभान्स ल्याप्रोस्कोपिक सर्जरी आजभोलि पनि हेर्दाखेरि अब धेरै सेन्टरमा धेरै डक्टरहरूले गर्न थाल्नु भएको छ।
हजुर
त्यो भनेको हाम्रो लागि एकदमै महत्त्वपूर्ण र ठुलो कुरा हो, किनभने बिरामीले अब इभन कर्णालीदेखि लिएर इभन बिर्तामोडदेखि लिएर झापादेखि लिएर सबै ठाउँमा जस ल्याप्रोस्कोपिक सर्जरीहरू राम्रो नम्बरमा भइरहेको छ।
हजुर हजुर। जस्तो एपेन्डिक्सको केसमा चाहिँ के हो जस्तो
एपेन्डिक्समा पनि पहिला पेट काटेर गरिन्थ्यो, अब आजभोलि
लक्षणहरू थाहा हुन्छ अरूमा, अरू सर्जरीहरूमा?
जस्तै हामीले सर्जरी गर्दाखेरि अब सबै पेटभित्रै हुन्छ एपेन्डिक्स पनि।
ओ हो,
सो एपेन्डिसाइटिस छ भने सर्जन डक्टरले एपेन्डिक्सको अपरेसन गर्नुहुन्छ। म भए गाइनेकोलोजिस्ट, सो मैले यता महिला रोग सम्बन्धी सम्पूर्ण शल्यक्रिया गर्छु।
ओ हो, बुझेँ। ओ मैले विशेष गरी चाहिँ हजुरले हो त्यो हिसाबले हेर्नुहुन्छ। कतिको लाभ लिइरहनु भएको छ बिरामी महिलाहरूले?
बिरामीहरूलाई त दूरबीन प्रविधिबाट शल्यक्रिया गर्दाखेरि एकदमै सजिलो भएको छ।
हजुर,
मेरोमा आउने बिरामीहरू नेपालभित्र
आज मात्रै तपाईँले केही सर्जन गर्नुभयो है, आज कस्तो थियो?
आज बिहान पनि मैले दुईवटा शल्यक्रिया सकाएर आएँ।
अह
बिहान फर्स्ट केस भनेको हाम्रो पाठेघर निकाल्ने शल्यक्रिया थियो। उहाँको पाठेघरमा विगत लामो समयदेखि समस्या थियो, पाठेघरमा मासु पलाएर महिनावारी हुँदाखेरि धेरै मात्रामा रगत जाने, अनि उहाँको मल्टिपल फाइब्रोइड्स पनि थियो, एउटाभन्दा बढी मासु पलाएको थियो र हामीले त्यही मात्र 3वटा प्वाल पारेर उहाँको पाठेघर निकाल्ने शल्यक्रिया गऱ्यौँ।
अह अह ओहो
र अर्को बिरामी, उहाँको बिहे भएको 7 वर्ष भइसकेको थियो, बच्चै नबस्ने समस्या,
ओहो, बच्चे नहुनु अहिले पनि छ धेरैको। हजुर, अह
बच्चा नबस्ने समस्या एकदमै कमन छ। अनि उहाँको जाँच गर्ने क्रममा उहाँको डिम्बाशयमा सिस्ट पलाएको रहेछ, उहाँको लेफ्ट साइडको ओभरीमा 7 सेन्टिमिटर सिस्ट रहेछ र हामीले उहाँको के कारणले बच्चा बसिरहेको छैन भनेर हामीले उहाँको उपचार गऱ्यौँ।
ओहो
उपचार गर्ने क्रममा हामीले उहाँको लेफ्ट साइडको अन्डा बचाएर अन्डामा पलाएको सिस्ट निकाल्यौँ। उहाँको हिस्ट्रोस्कोपी, पाठेघरभित्र हामीले सानो क्यामेरा हालेर पाठेघरभित्र किन बच्चा बसेको छैन, भित्र केही पोलिप छ, कुनै मासु पला छ, कुनै किसिमको सेप्टा छ, त्यो पनि हेऱ्यौँ। अनि त्यसपछि उहाँको नली फ्यालोपियन ट्युब्स कस्तो छ भनेर हामीले डाई टेस्ट पनि गऱ्यौँ, जसलाई ट्युबल प्याटेन्सी टेस्ट भनिन्छ। नलीहरू खुल्ला छ कि छैन, किनभने बच्चा बस्नलाई त नली खुल्ला हुनुपर्छ।
हजुर, ओ हो।
त्यो सम्पूर्ण टेस्ट अब हामीले गऱ्यौँ। अब त्यस पश्चात उहाँलाई हामीले अब फोलिकुलर इन्डक्सन अर्थात् अन्डा बनाउने औषधि दिएर उहाँको बेबी प्लान गर्नेछौँ।
ए भनेपछि त्यो निसन्तानपन जुन रोग भन्छौँ नि त्यसबाट पनि मान्छे आमा बन्न सक्छ है डाक्टर साहब?
सकिन्छ आजभोलि त।
यो पनि बताइदिनुहोस्, अहिले धेरै मान्छेहरू बच्चा नभएर डिप्रेसनमा जाने त्यो देखिन्छ कि?
अब मैले बच्चा नबस्ने समस्या भनेको आजभोलि एकदमै कमन छ। मेन कारण भन्दाखेरि अब मैले देखेको कारणमा सबसे मेन कारण भनेको ढिलो बिहे गर्ने, ढिलो बिहे गर्ने अनि बिहे गर्ने बित्तिकै बच्चा खोज्ने, वा कसैले छिटो बिहे गरेर पनि बेबी प्लानिङ नगर्ने, अनि उमेर जब ढल्किन जान्छ अनि त्यसपछि म बच्चा पाइहाल्छु भनेर भन्ने, अनि बच्चा पाउने बेलामा 2 महिना 3 महिनामै बच्चा बसेन भनेर फेरि मन आत्तिहाल्ने।
ओ हो। उमेर चाहिँ कति हो त डाक्टर साहब?
आमा बन्ने उमेर?
अब आमा बन्ने उमेर भनेको युजुअली पहिलो बच्चा पाउनलाई हामीले 30 वर्षभन्दा पहिला नै पहिलो सन्तानको प्लानिङ गर्नुहोस् भनेर भन्छौँ।
हजुर।
अब 20देखि 30 इयर्समा बच्चा पाउन मिल्छ। अब क्यारियर वाइज सबै वाइज हेर्दाखेरि 30 इयर्स बिलोसम्ममा फर्स्ट बेबी पायो भने एकदमै राम्रो।
नै। अब यो निसन्तान मान्छे हुनुको कारण के हो? त्यो बाँझोपन, अब निसन्तान भन्छ नि।
अब निसन्तानपनको कुरामा मैले एउटा भनि नै सकेँ, एउटा एज भयो मेजर फ्याक्टर, त्यसपछि ढिलो बिहे, अब बिहे छिटो गरे पनि ढिलो बच्चा पाउने, त्यसबाहेक लाइफस्टाइल आजभोलिको हेर्दाखेरि मोटापा कति धेरै बढेको छ, पिसिओएस पिएमओएस कति धेरै बढेको छ, सो हर्मोनल चेन्जेसहरू पनि एकदमै बढेको छ।
हजुर। ए।
त्यसबाहेक हाम्रो नेपाल जस्तो देशमा जहाँको भनौँ न मेल पपुलेसन सबै विदेशमा छन्, अब उनीहरू 2 वर्षमा एकचोटि घर आउँछन्, घर आएको बेलामा पनि 45 दिनदेखि म्याक्सिमम् 2 महिनाको बिदा लिएर आउँछन्।
हजुर। हजुर हजुर। ओ हो।
अब 2 महिनामा सबै कुरा नर्मल भए पनि, श्रीमान श्रीमतीको सबै रिपोर्ट नर्मल भए पनि, एभ्रिथिङ नर्मल भए पनि बसिहाल्छ भनेर त भनिँदैन।
हजुर। हजुर हजुर।
किनभने निसन्तानपनको डेफिनेसनमै भनेको छ श्रीमान श्रीमती नियमित सम्पर्कमा बसेर त्यही पनि 1 वर्षको अवधिसम्म बच्चा बसेन भने हामीले त्यसलाई निसन्तानपन वा त्यसलाई सब फर्टिलिटी भनिन्छ र त्यसको हामीले चेक जाँच गर्नुपर्छ।
हजुर। ओहो।
अनि त्यसपछि अब 2 महिनाको अवधिमा बच्चा बसेन भनेपछि अब उनीहरू त आत्तिहाल्छन्।
हजुर।
अब फेरि श्रीमान आउने भनेको अर्को 2 वर्षपछि हो, अनि 2 वर्षपछि अर्को 2 वर्ष आउँदाखेरि ढिलो पनि भइसक्छ, त्यसपछि घर समाजमा त्यो प्रेसर पनि हुन्छ।
ओहो।
अनि खाडी मुलुकमा होइन कमाएर आएको पैसा कति नै हुन्छ।
ओहो।
अब आइभिएफहरू नै गर्नु पऱ्यो भने अब आइभिएफको इन्डिकेसन छैन त,
हो, उपचार पनि महँगो होला फेरि के छ मुख्य गरी?
आइभिएफको जुन उपचारमा प्रयोग हुने औषधिहरू, जुन उपचारमा प्रयोग हुने प्रविधिहरू त्यो नै एक्सपेन्सिभ छ, त्यही भएर आइभिएफ एक्सपेन्सिभ छ।
हजुर। ओहो। कति जति लाग्छ?
अब कति जति लाग्छ एक्ज्याक्टली त भन्न सकिँदैन, तर अन एन एभरेजमा 2 ल्याक्सदेखि 3.5 ल्याक्ससम्म लाग्छ।
निजी सरकारी जस्तो हुन्छ नि। ओहो।
त्यसमा प्याकेज हुन्छ।
उता। हो।
अब मेन कुरा के हुन्छ भन्दाखेरि अब त्यो बिरामीले 2 वर्षमा कमाएको पैसाले, अब जम्मा गरेको पैसाले उसको निसन्तानकै उपचारमा जान सक्छ कि, त्यो कुरा भनेको नेपालको समाजको लागि एकदमै नराम्रो कुरा हो।
ओहो। आमा बन्न चाहिँ सक्छ, उपचार पछि चाहिँ ऊ स्वतः आमा बन्न चाहिँ सक्छ, त्यो चाहिँ छ होइन?
आमा बन्न सक्छ, त्यो त छ।
अनि दूरबीन शल्यक्रियाको चाहिँ कति हो त त्यो खर्च हुन्छ नि?
त्यो त दूरबीन प्रविधिबाट शल्यक्रिया गर्दाखेरि मान्छेलाई पेट काटेर शल्यक्रियाभन्दा अलिकति महँगो हुन्छ।
ए हजुर।
किनभने पेट काटेर शल्यक्रिया गर्दाखेरि हामीले त हातले शल्यक्रिया गर्छौँ, औजार प्रयोग गरेको हुँदैनौँ, सो औजारको खर्च लाग्दैन, हामीले काट्ने सिलाउने हुन्छ।
अह। हजुर।
अब ल्याप्रोस्कोपिक सर्जरीबाट गर्दाखेरि अब हामीले एडभान्स इन्स्ट्रुमेन्ट युज गर्छौँ। मैले अघि पनि भने जस्तै हामीले सर्जरी गर्दाखेरि नै 3D 4K Karl Storz camera सिस्टमबाट प्रयोग गर्छौँ। अब यो क्यामेरा नै कति महँगो हुन्छ।
अनि दूरबीनबाट कति प्रकारको सर्जरी हुन्छ भन्न खोजेको?
सबै किसिमको शल्यक्रिया हुन्छ।
सबै हुन्छ है?
अलमोस्ट पेट काटेर गरिने शल्यक्रियाहरूमध्ये almost 95% of the surgeries laparoscopically गर्न मिल्छ। मैले भने बच्चा पाउने शल्यक्रिया जुन सिजेरियन सेक्सन छ त्यो गर्न मिल्दैन, एडभान्स क्यान्सरको स्टेजहरू जुन फैलिसकेको क्यान्सरको स्टेजहरू छ तिनीहरू गर्न मिल्दैन, त्यसबाहेक अरू सबै गर्न मिल्छ।
हो। जस यो दूरबीन शल्यक्रियाको विषयमा चाहिँ प्रतिक्रिया कस्तो पाउनु भएको छ डाक्टर साहब? बिरामीबाटै कतिको निको भएको त्यो हुन्छ नि?
मैले 5500 शल्यक्रिया गरिसक्दा बिरामीहरू एकदमै खुसी छन्। प्राय मैले बिरामी अपरेसन गरेकै दिन हिडुल गर्दाखेरि बिरामी पनि आश्चर्यचकित हुन्छन् कि यसरी मेरो शल्यक्रिया भयो, म कसरी हिडुल गरिरहेको छु, रगत खेर जाने, रगत चढाउनु पर्ने, घाउ दुख्ने, धेरै दिन अस्पताल बस्नुपर्ने, धेरै औषधि पनि नखानु पर्ने, किनभने हामीले त नेक्स्ट डे नै डिस्चार्ज गर्छौँ, सो सुईबाट लाउने औषधिको पनि खर्च बच्यो।
ए। अह।
अस्पतालमा 7 दिन बस्नु पऱ्यो भने 7 दिनको बेड चार्ज लाग्छ, सो बेड चार्जको पनि घट्नु पऱ्यो, घट्यो। बिरामीसँगै कुरुवा बस्नु पऱ्यो, कुरुवाले पनि खान्छ, बिरामीले पनि खान्छ। सो ओभरअल हेर्दाखेरि दूरबीन शल्यक्रिया झन् सस्तो छ, किनभने शल्यक्रिया चार्ज मात्र महँगो छ,
सस्तो, सजिलो र सहज छ।
सहज छ। हो, शल्यक्रिया चार्ज ओपेनभन्दा महँगो छ, तर सबै कुरा जोड्दाखेरि जस्तै हस्पिटलको बसाइ, औषधि खर्च, यो बिदा लिनुपर्ने,
हजुर। होइन, बिरामीकै दुखाइकै कुरा गर्नु न, मुख्य गरी त बिरामीको कुरा हुन्छ नि, ज्यानको कुरा हुन्छ नि त, जोखिमका कुराहरू हुन्छ।
दुखाइकै कुरा त्यो एकदमै सजिलो हुन्छ। र बिरामीलाई जुन अपरेसन भएर पछि हिडुल गर्दाखेरि ओहो अपरेसन भएको हो कि होइन भनेर पनि कहिलेकाहीँ छुट्याउन गाह्रो हुन्छ।
ए।
र उहाँको जुन पेटमा जुन हामीले स्कार हुन्छ नि त्यो पनि स्कारलेस हुन्छ।
अँ।
जस्तै यङ फिमेलहरूलाई पनि सिस्ट हुन्छ, कसैको बिहे पनि भएको हुँदैन, सो उनीहरूलाई कोही मोडल पनि हुन्छन् होइन, कसैले लुगा लाउँदाखेरि कन्फिडेन्स पनि अब यो।
अँ। ओहो। ओहो। त्यो देखिँदैन।
सो ल्याप्रोस्कोपिक सर्जरीको स्कार यति सानो हुन्छ कि त्यो अलमोस्ट भिजिबल पनि हुँदैन, स्कारलेस, अलमोस्ट स्कारलेस सर्जरी भन्न मिल्छ।
त्यो हिसाबले भनेपछि सबै बिरामी ठिक हुनुहुन्छ होइन, निको हुनुहुन्छ।
एकदमै राम्रो
ज्यान जाने खतरा चाहिँ हुँदैन नि, चुनौती।
हेर्नु, कुनै पनि शल्यक्रियामा 100% सेफ भन्ने हुँदैन। हामीले जसरी कुनै पनि अपरेसन गर्नुभन्दा अगाडि हामीले सबै बिरामीलाई कन्सेन्ट साइन गराउँछौँ। यो अपरेसनमा हजुरको हुने जोखिमहरू यो यो हुन्।
ए
अपरेसन हुनुभन्दा अगाडि पनि जोखिम हुन्छ। हामीले एउटा औषधि दिन्छौँ, एन्टिबायोटिक दिन्छौँ, त्यो एन्टिबायोटिक पनि एलर्जी हुनसक्छ होइन।
अँ अँ
अब त्यो एलर्जी हुने भनेको हजारजनामध्ये लाखजनामध्ये एकजनाले हुनसक्छ, तर कसलाई हुन्छ भनेर भन्न सकिँदैन। त्यही भएर हामीले टेस्ट डोज दिन्छौँ।
ए
त्यसपछि अपरेसन गर्दाखेरि
उमेरको पनि त्यो भ्यालु हुन्छ त्यसमा के छ सर्जरीमा?
सर्जरीमा अभियसली जस्तै उमेर बढ्दै गयो भने सर्जरीको रिस्क बढ्छ।
अँ
अब कसैलाई मुटुको पनि समस्या छ, सुगरको पनि समस्या छ, उहाँलाई डायबिटिज पनि छ, अरू पनि रोगहरू छ भने उनीहरू हाई रिस्कमा पर्नुभयो।
हो
कसैको फोक्सोमा समस्या छ, उसको लङ्सको क्यापेसिटी कम छ, उहाँले धेरै बेला चुरोट खानुहुन्थ्यो, पहिला टिबीको हिस्ट्री छ, पहिला नै धेरैचोटि अपरेसन भइसकेको छ भने त्यो रिस्क, त्यो केसेसहरू अलिकति उच्च हाई रिस्क केसेसमा पर्छ।
अँ
तर कुनै पनि अपरेसन गर्दाखेरि केही न केही रिस्क हुन्छ नै, तर रिस्क कुनमा कम हुन्छ भन्दाखेरि ल्याप्रोस्कोपिक सर्जरीमा ओपन सर्जरी भन्दा रिस्क धेरै नै कम हुन्छ।
अँ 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 बिरामी बढेका छन् कि घटेका छन् त के छ त यो जनचेतना सँगसँगै सर्जन?
यो त बिरामी ल्याप्रोस्कोपिक सर्जरीमा त अहिले देशभरि नै बिरामी एकदमै भनौँ न एक्सपोनेन्सियली बढेको छ।
अहो
मान्छेको पहिलो रोजाइ भनेको ल्याप्रोस्कोपिक सर्जरी, जसले बुझिसकेको छ उनीहरूको फर्स्ट चोइस नै ल्याप्रोस्कोपिक सर्जरी हो।
हजुर
अब जसले बुझेका छैनन् उनीहरूलाई त अभियसली जो भनौँ न अब कोही मान्छेसँग उसले गाउँबाट छन्, अब उसले यो बुझेको छैन, उसले मोबाइलबाट उसले देखेको पनि छैन भनेपछि उनीहरूलाई बुझाउनु अझै गाह्रो छ।
हजुर अँ अँ
तर जसले बुझिसकेको छ उनीहरूको पहिलो रोजाइ ल्याप्रोस्कोपिक सर्जरी नै हो,
अँ त्यो हिसाबले होइन, जस्तो बिरामी चाहिँ बढेकै देखिन्छ, बढ्नु भएको छ है।
बढेको देखिन्छ।
महिनामा कति जति हुन्छ सर्जरी गर्नुहुन्छ यहाँले चाहिँ?
अब मैले महिनाको लगभग 100देखि 150वटा सर्जरी गर्छु।
ओहो,
जस्तै अब यो लास्ट मन्थ हामीले 140वटा गरेका थियौँ।
देशभरिबाटै आउनुहुन्छ बिरामीहरू?
अब बिरामी हाम्रो देशबाट पनि आउनुहुन्छ, जस्तै काठमाडौँका बिरामी हाम्रो 30 to 40% हुन्छ। त्यसबाहेकका बिरामी भनेको काठमाडौँ बाहिरका हुन्छन्।
ए
हाम्रो त उता बाजुरादेखि लिएर हाम्रो इलाम पाँचथर सबैका बिरामी आउनुहुन्छ।
ओहो,
अनि त्यसबाहेक अस्ट्रेलियाका नेपालीहरू जुन बाहिर बस्छन्, अब जस्तै अस्ट्रेलिया भयो, क्यानाडा भयो, युके भयो, विदेशी भनेको नेपालीहरू नै विदेशमा बस्ने विदेशीहरू पनि आउनुहुन्छ, तर विदेशीहरू एकदम
ए विदेशी बिरामी पनि आउनुहुन्छ? अह अह त विदेशमा चाहिँ किन नेपालीहरूले उपचार गर्न खोज्दैन, नेपालमै किन खोज्नु भएको हो खास कारण?
अब यस्तो छ, विदेशमा पहिला उपचार पाउनु त्यति सहज छैन।
ए
जस्तै हाम्रोमा के छ भने कन्सल्टेन्ट डक्टरलाई भेट्न कति सजिलो छ, आज चाह्यो भने आजै भेट्न मिल्छ, त्यहाँ एपोइन्टमेन्ट लिनुपर्छ र पहिला जिपीलाई भेटेर मात्र कन्सल्टेन्टलाई भेट्न मिल्छ र त्यसको लागि नि कहिलेकाहीँ एपोइन्टमेन्टको लागि 5 महिना 6 महिना लाग्छ।
अँ ओहो अँ
त्यसबाहेक एउटा जाँच गर्नु पऱ्यो, एमआरआई नै गर्नु पऱ्यो भने त्यसको पनि खर्च धेरै हुन्छ। प्लस सर्जरी गर्नु पऱ्यो भने त्यो त डलर्समा थाउजन्ड अफ डलर्स पे गर्नुपर्ने हुन्छ, त्यो भनेको एकदमै एक्सपेन्सिभ भयो।
ओहो
अब उनीहरूलाई पनि अब सेवा नै नेपालमा नभएको भए उनीहरू उतै गराउँथेन, तर नेपालमा जब विश्व स्तरीय भनौँ न क्वालिटीको, अब हामीले युज गर्ने क्यामेरा सिस्टम नै वर्ल्डकै one of the best camera system हो।
ए क्वालिटीको गुणस्तरीय उपचार। ए उपकरणहरू छ त्यसो भए क्वालिटीकै छन् है हामीसँग।
आजको डेटमा सबै छ हाम्रो नेपालमा, वान अफ the best सर्जनहरू छन्, वान अफ चिकित्सक पनि हुनुहुन्छ हरेक फ्याकल्टीमा, वान अफ the best सर्जनहरू हरेक फ्याकल्टीमा हुनुहुन्छ र हामीसँग one of the best instrument पनि धेरै हस्पिटलहरूमा छ।
दक्ष चिकित्सक पनि हुनुहुन्छ। अँ अँ
सो मान्छेलाई अब सर्जरी गर्न धेरै मान्छेहरू विदेशबाट नेपालै आएर, नेपालीहरू विदेशबाट नेपालै आएर यहाँ सस्तो पनि छ, सस्तो पनि छ, चाँडो उपचार हुन्छ अनि बिरामीको आफन्त पनि हुन्छन्।
अँ अँ हजुर, सस्तो सजिलो चाँडो पनि उपचार हुन्छ होइन? ए
जस्तै शल्यक्रिया गरिसकेपछि मान्छेलाई आफ्नो मान्छे पनि चाहियो, आमा बुवा चाहियो, दिदीबहिनी चाहियो, श्रीमान चाहियो, केयर गर्ने मान्छे चाहियो।
ओ ओ
सो त्यो कुरा पनि आफ्नो घर जस्तो इन्भाइरोमेन्ट भयो।
परिवार जस्तो भएर उपचार।
अनि आउने जाने सबै कुरा गरेर घुम्ने सबै गरेर पनि त्यहाँभन्दा आधी रेटमा अपरेसन हुन्छ।
विदेशीहरू पनि आउनु भएको छ, नेपाली दाजुभाइ पनि नेपालमै बसेर उपचार गर्नुभएको छ होइन?
हजुर,
त्यो पनि एउटा जे होस् त्यो एउटा विश्वसनीयता कमाउँदैछ है नेपालले पनि स्वास्थ्य क्षेत्रमा राम्रो उपचार हुन्छ, उपयुक्त हुन्छ होइन?
स्वास्थ्य क्षेत्रमा हजुर
होइन, सहज तरिकाले, सहज सजिलो तरिकाले उपचार हुन्छ, क्वालिटीको उपचार नेपालमा पाइन्छ भन्ने खालको विश्वमा त्यो म्यासेज गएको छ डाक्टर साहब।
गएको छ। अब नेपालीहरूमा मजाले गएको छ, जति पनि नेपालीहरू जुन देशमा भए पनि
ए अमेरिका अस्ट्रेलिया भएको पनि आउनुहुन्छ है?
आउनुहुन्छ। हाम्रोमा त धेरै आउने भनेको अस्ट्रेलियाको हो, किनभने नेपालीहरू अस्ट्रेलियामा धेरै छन्, त्यो पनि होला एउटा कारण।
हजुर
युकेबाट पनि धेरै हुनुहुन्छ, युएसबाट पनि आउनुहुन्छ, क्यानाडा मैले भने नि हङकङबाटै लास्ट विक नै हामीले 3 जनाको अपरेसन गऱ्यौँ। अनि चाइनाबाट पनि त्यो क्षेत्रको मान्छे पनि धेरै आउनुहुन्छ, किनभने नेपालीहरू उतातिर पनि धेरै छन्।
हजुर
सो तर आउने भनेको नेपालीहरू, विदेशीहरू पनि आउँछन्, तर विदेशीहरू आउने भनेको एकदमै नेग्लिजिबल नम्बरमा छ।
ए हजुर हजुर हजुर
तर नेपालीहरूले नेपालमा राम्रो उपचार हुन्छ, राम्रो डक्टर हुनुहुन्छ, राम्रो सिस्टम छ, उपचार गर्ने जुन इन्स्ट्रुमेन्टहरू हुन्छ, जुन सर्जिकल चाँडो उपचार हुन्छ।
र चाँडो उपचार हुन्छ मुख्य गरी चाहिँ होइन, उपचारमा ढिलाइ हुँदैन भन्ने कुरा।
सो त्यो सबै बुझेर नेपालीहरू आउनुहुन्छ, ढिलाइ हुँदैन।
तर यो टिचिङमा जुन अस्ति एउटा बिरामीले उपचार नपाएर मृत्यु भयो भन्ने खबर सुन्यौँ, यो यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
अब मैले त्यसलाई विस्तृत रूपमा मैले बुझेको छैन।
बेला बखत यस्ता समाचार पनि आउँछ बिरामीले उपचार नपाएको भन्ने कुराहरू।
अब यो कुरालाई मैले खासै धेरै मैले भन्न चाहिनँ, किनभने मैले त्यहाँको कुराको एक्ज्याक्ट सिनेरियो के छ मैले बुझेको छैन। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि बिरामीलाई इमर्जेन्सीमा जहाँ पनि अलिकति प्याकै हुन्छ। युजली हामीले गभर्मेन्ट सेटिङको हस्पिटलमा हेऱ्यौँ भने अभियसली, किनभने बिरामीको मेजर हस्पिटललाई धानेकै हो, यो हाम्रो जति पनि स्वास्थ्य क्षेत्रलाई धानेकै भनेको सरकारी अस्पतालले हो।
हजुर।
सो सरकारी अस्पतालमा सबैजना जान्छन्, गरिब पनि जान्छन्, धनी पनि जान्छन्, मध्यम वर्ग पनि जान्छन्।
सबै ओ।
सो त्यहाँ अभियसली अलिकति गाह्रो त छ, त्यसलाई सुधार्नु पर्ने हुन्छ। तर कुनै बेला के हुन्छ भन्दाखेरि बिरामीलाई ल्याउँदा ल्याउँदै एम्बुलेन्स भनेकैमा पनि कति घटनाहरू घटेका हुन्छन्। सो त्यसलाई हामीले नेगेटिभ वेमा लिनुभन्दा पनि अब अगाडि के गर्न सकिन्छ र त्यसलाई कसरी सिस्टममा बसाल्न सकिन्छ, जुन च्यानल कसरी डेभलप गर्न सकिन्छ, त्यतातिर ध्यान दिनुपर्छ।
त्यो हिसाबले जानु पर्यो होइन। अब यो बिरामीले सहज तरिकाले चाहिँ चाँडोभन्दा चाँडो उपचार पाउनु भयो। यहाँ चाहिँ अहिले कुन हस्पिटलमा अब हुनुहुन्छ?
म अहिले एभरेस्ट हस्पिटल नयाँ बानेश्वरमा कार्यरत छु।
24 घन्टा काम गर्नुहुन्छ त्यहाँ के छ?
होइन, 24 घन्टा त गर्दिनँ। जस बिहान हाम्रो 7 बजे 8 बजेदेखि अपरेसन सुरु हुन्छ, बेलुकाको 3 बजीसम्म अपरेसन हुन्छ, अनि 3 बजेदेखि म रातिको 8 बजीसम्म हस्पिटलमा हुन्छु।
ए ए भने डाक्टर साहबलाई कुनै पनि बिरामी इमर्जेन्सी पऱ्यो, फोन गयो भने सहज तरिकाले आएर हेरिदिनुहुन्छ होइन? त्यस्तो त्यो पनि अलिकति गुनासो बढिरहेछ कि?
अभियसली हामीले अब यहाँ हाम्रो इमर्जेन्सी हुन्छ।
हजुर
सो कुनै बिरामीलाई गाह्रो अप्ठ्यारो छ भने इमर्जेन्सीमा आउनुहुन्छ। इमर्जेन्सीमा आउने बित्तिकै पहिला इमर्जेन्सीको डक्टर हुन्छ, हाम्रो जिपी डक्टर साहबहरूले या इमर्जेन्सीको मेडिकल अफिसरहरूले बिरामीलाई एटेन्ड गर्नुहुन्छ।
हजुर
उहाँले नेसेसरी इन्भेस्टिगेसनहरू सबै गरेर high risk, low risk, medium risk भनेर छुट्याउनुहुन्छ। अनि त्यस्तो खण्डमा हाम्रो सबै टिम एक्टिभेट हुन्छ र त्यहाँ के गर्नुपर्ने हुन्छ, सर्जरीको केस छ भने सर्जरीको डक्टर आएर हेर्नुहुन्छ, अब हड्डीको अब एक्सिडेन्ट केस छ, फ्र्याक्चर छ भने हाड जोड्नेको डक्टर आएर हेर्नुहुन्छ, अब गाइने केस छ जस्तै एपेन्डिक्स भयो, सरी यो चाहिँ हजुरको रप्चर इक्टोपिक भयो वा अरू पनि कुनै समस्या त्यस्तो भयो भने हामीले तुरुन्त गएर हेर्छौँ र तुरुन्त के गर्नुपर्ने छ म्यानेजमेन्ट, सर्जरी छ भने सर्जरी, अदरवाइज मेडिकली म्यानेज गर्नुपर्ने छ भने मेडिकली म्यानेज गर्छौँ।
हजुर हजुर हजुर। कतिपय बिरामीहरूले डाक्टर पाएनौँ, एक वर्षसम्म पालो कुर्नु पर्यो भन्ने खालको वीर अस्पतालले त्यस्तो समाचार पनि सूचनाहरू आइरहेका हुन्छन् नि।
अबको आजभोलि त्यस्तो छैन।
पालो कुर्नु पर्दैन होइन, तपाईँले चाहेको खण्डमा जति बेला पनि उपचार सहज तरिकाले पाउँछ।
आजभोलि अब यस्तो छ, पहिलाको सिनेरियोमा हेर्दाखेरि आज अब इएचएस भनेको जुन एक्सटेन्डेड जुन मान्छेले पैसा तिरेर पनि सरकारी हस्पिटलमा पनि अलिकति बढी पैसा तिरेर पनि सेवा पाउन सकेका छन्। त्यही भएर पहिला जसरी धेरै कुर्नु पर्थ्यो त्यस्तो कुर्ने सिस्टम, त्यस्तो सिस्टम अहिले मैले नेपालमा त्यस्तो देखेको छैन।
ज्यानै जानेसम्मको होइन भने नेपालको स्वास्थ्य क्षेत्रमा अलिकति केही प्रगति भएको छ त्यो भन्न सक्छौँ हामी।
धेरै प्रगति भएको छ पहिलाको सिनेरियोभन्दा अहिलेको।
यो उपचार पद्धति तपाईँ डडेलधुराबाट भन्नुभयो, देशका कुना काप्चामा पनि पुगेको छ होइन अब चाहिँ?
हजुर, मैले आफ्नो लाइफको क्यारियरकै सुरुवात मैले डडेलधुरा टिम हस्पिटल त्यहाँबाट मैले सुरु गरेको हो र त्यहाँबाट मैले ल्याप्रोस्कोपिक सेवा सुरु गरेको र त्यहाँ सेवा सुरु गर्दाखेरि एकदमै चुनौतीहरू थियो र त्यहाँबाट सेवा सुरु गरिसकेपछि मैले त्यसपछि काठमाडौँ आएको 1.5 वर्षपछि।
हजुर।
सो सुरुको मैले आफ्नो जुन 300 शल्यक्रिया हुन्छ सो मैले सुदूरपश्चिममै गरेको, त्यसपछि बाँकी शल्यक्रिया अनि म काठमाडौँ आइसकेपछि अनि त्यसपछि गर्न थालेँ।
अब के छ त बिरामीहरूलाई केही भन्नुपर्ने छ यो दूरबिनका विषयमा?
अब दूरबीन प्रविधिको भनेको एकदमै राम्रो कुरा हो, सबैजनाले बुझ्नुपर्ने कुरा हो। महिला रोग सम्बन्धी ल्याप्रोस्कोपिक सर्जरी अझै पनि धेरै ठाउँमा पुग्न बाँकी छ,
त्यसमा पनि स्त्री रोग भनेपछि महिलाहरू चाहिँ आफ्नो रोग पनि पहिचान त होला होइन, रोगको बारेमा खुलेर पनि बोल्न चाहनुहुन्न स्त्री रोगमा होइन त, जटिल समस्या यहाँ पनि छ नि त होइन।
एकदम धेरै समस्या छ। मैले
जस्तो डक्टर कहाँ तपाईँ कहाँ आए पनि आधी कुरा भन्नुहुन्छ, आधी कुरा भन्दै भन्नुहुन्न।
हजुर, मैले एउटा केसको इक्जाम्पल दिन खोजेँ। म बझाङ गएको थिएँ एउटा क्याम्प गर्न, त्यहाँ एकजना महिला हुनुहुन्थ्यो, उहाँको पाठेघर बाहिर निस्केको थियो, त्यसलाई प्रोल्याप्स भनिन्छ।
हजुर। ओहो हजुर।
अनि उहाँलाई यो समस्या भएको 30 वर्ष भइसक्यो। उहाँले आफ्नो श्रीमानलाई पनि भन्नुभएको थिएन, श्रीमानलाई पनि नभनिकन सम्पर्कमा श्रीमानसँग नबसेर उहाँले समस्या लुकाएर बस्नुभएको थियो।
नबसेर हजुर।
अनि त्यसले गर्दाखेरि उहाँले 30 वर्षसम्म त्यो पुरै पाठेघर पिसाबको थैलीसम्म बाहिर निस्केर उहाँले रोग पालेर बसिरहनु भएको थियो। दिसा पिसाब फेर्दाखेरि आफै औँलाले फेरि त्यसलाई पाठेघरलाई भित्र ठेलिदिने, पछि फेरि निस्किने। हामीले उहाँको अनि रोग कोट्याइ कोट्याइ सोद्धाखेरि बल्ल उहाँले भन्नुभयो यस्तो यस्तो समस्या छ, पिसाब अड्किन्छ भनेर। अनि हामीले उहाँको शल्यक्रिया गऱ्यौँ।
हजुर।
अब शल्यक्रिया गरिसकेपछि उहाँको लाइफ कति नर्मल भयो, अब श्रीमान श्रीमती सँगै पनि बस्न मिल्यो।
ओहो ओहो हजुर।
सो त्यस्तो कुराहरू अझै पनि खुलेर आउँदैन महिला रोग सम्बन्धी।
खुलेर आउँदैनन् के महिलाहरूको, अनि क्याम्पहरू पनि चलिँदैन क्या महिला स्त्रीरोग सम्बन्धी अभियानहरू पनि होइन, यस्तो हुन्छ स्वास्थ्य अभियानहरू, शिविरहरू त चलाउनु पर्छ होला नि त।
इभन चलाउनु पर्छ,
फाटाफुट्टा पालिकाहरूले चलाएको सुनिन्छ त त्यति प्रभावकारी भएको देखिन्न कि। यो त निजी अस्पतालहरूको पनि दायित्वभित्र पर्छ नि त होइन।
डेफिनेटली पर्छ।
हस्पिटल भनेको पहिलो कुरो त सेवा हो, त्यसपछि चाहिँ अनि आफू त्यसबाट बचेको, अरूलाई उपचार गरेको बचेको चाहिँ आफूले लिने हो नि त होइन। स्वास्थ्य शिक्षा भनेको त्यो क्षेत्र हो नि त, सेवाकै क्षेत्र हो।
हजुर, एक्ज्याक्टली। ल्याब हामी हस्पिटल भनेको हामीले कोही पनि बिरामी आउनुहुन्छ भने हामीले बिरामीको रोग हेर्छौँ र रोगलाई उपचार गर्नलाईमा मेरो रोग भूमिका के हुनसक्छ, बिरामीलाई घर जाने बेलामा त्यसलाई कसरी निको पारेर पठाउने, हाम्रो त्यो रेस्पोन्सिबिलिटी हुन्छ।
हो हो।
र त्यसका लागि हामीले जे गर्नुपर्ने हुन्छ एज अ टिम, मैले मात्र होइन, हाम्रो नर्सको टिम हुन्छ है, हाम्रो त्यहाँ सफा गर्ने दिदीहरूको टिम हुन्छ र सबैजनाले हामीले एकजुट भएर त्यो रोगलाई कसरी राम्रो बनाउने भनेर एज अ टिम काम गर्छौँ।
हजुर हजुर
त्यो टिम भनेको चाहे त्यो सरकारी हस्पिटलमा होस्, चाहे त्यो प्राइभेट हस्पिटलमा होस्, सबैको मोटिभ तर एउटै हुन्छ,
हजुर। बिरामीलाई कसरी निको बनाएर घर पठाउने, उसलाई राम्रो जीवन कसरी दिने, स्वस्थ जीवन कसरी दिने।
निको पार्ने। किनभने हामीले एज अ डक्टर स्वस्थ बिरामीले मलाई खोजेर, मेरो नाम खोजेर म मेरोमा आइपुगिसकेपछि अब बिरामीलाई हामीलाई पनि खुसी लाग्छ, हामीलाई पनि खुसी लाग्छ।
हो, दुखी बनाउनु भएन।
कोही बिरामीले डक्टर तपाईँकोमा आए, एकदमै सन्चो भयो, मेरो यो रोगले दुःख दिइरहेको थियो, त्यो सुन्न पाउँदाखेरि कति खुसी लाग्छ हामीलाई।
ओहो, जीवनको उपलब्धि ठान्नुहुन्छ है।
हामीले त यो मेडिकल पेसामा आउनुको मुख्य कारण भनेको बिरामीले मलाई भेटिसकेपछि उहाँले जुन दुःख बोकेर आउनु भएको थियो, जुन पीडामा आउनु भएको थियो, त्यो पीडालाई कसरी सहजीकरण गर्ने, त्यो रोगलाई कसरी निको पार्ने, र त्यो भइसकेपछि बल्ल हामी भन्छौँ कि ल मैले गरेको काम सफल भयो र मैले राति घर जाँदाखेरि फर्किँदाखेरि पनि एउटा फेसमा स्माइल लिएर फर्किन सकिन्छ।
केही त्यस्तो क्षणहरू छन्, उपलब्धिका क्षणहरू, खुसी लागेको चाहिँ?
त्यस्तो त धेरै छन्। जस्तै मैले हिजो 3 दिन अगाडि आउनुभएको थियो, उहाँले मेरै पेन्टिङ बनाएर ल्याइदिनु भएको थियो कि मैले ओपिडीको पनि वालमै राखेको छु।
हजुर हजुर। ओहो। हजुर
अब उहाँको श्रीमान पुलिसमा हुनुहुन्छ अनि उहाँको श्रीमतीको दुईवटा पाठेघर थियो, पाठेघरमा दुईवटा घर, यो जन्मजात यो कन्जनाइटल भनौँ न, एउटा एनोमली जस्तै।
हजुर। ओहो, दुईटा पाठेघर पनि हुन्छ है? ओह हजुर।
सो उहाँको कम्प्लिट सेप्टेड युट्रस भनिन्छ कि मेडिकल टर्ममा, उहाँको दुईवटा पाठेघर थियो अनि उहाँको बच्चै नबस्ने वा बस्ने बित्तिकै खेर जाने समस्या थियो।
ओहो।
हामीले उहाँको उपचार गऱ्यौँ, दुईवटा पाठेघरलाई एउटा पाठेघर बनाउने हिस्ट्रोस्कोपिक सेप्टल रिसेक्सन गऱ्यौँ। त्यसपछि उहाँलाई हामीले बच्चा बनाउने औषधि पनि दियौँ, उहाँको बच्चा बस्यो। बच्चा बस्दाखेरि एउटा छोरा एउटा छोरी जन्मियो एकैचोटि।
ओहो ओहो।
अनि उहाँ 2 महिनापछि मलाई फलोअपमा भेट्न आउँदाखेरि छोराछोरी दुइटै लिएर आउनु भएको थियो।
हजुर,
अनि मैले त छोराछोरी दुइटै बोकेर मैले फोटो पनि लिएको छु।
जीवनको एउटा उपहार है।
त्यो दुइटै छोराछोरीलाई बोक्दाखेरि अनि उहाँको श्रीमान श्रीमतीको अनुहार हेर्दाखेरि त्यस्तो थुप्रै केसेसहरू छन्। एकजना अर्को बिरामी पनि हुनुहुन्थ्यो, उहाँको 7 चोटि बच्चा खेर गएको।
ओहो ओहो हजुर।
अनि त्यसपछि हामीले उहाँको उपचार गरिसकेपछि उहाँको बच्चा बस्यो, बच्चा बसेपछि बिस्तारै गर्दै गर्दै 9 महिना पुर्यायौँ।
यो त पुण्य काम हो नि है।
अनि त्यो बच्चालाई बोक्दाखेरि उहाँलाई हातमा सुम्पिँदाखेरि कति खुसी लाग्छ है।
हजुर।
सो त्यो कुराहरूले हामीले मोटिभेट गर्छ कि अझै राम्रो काम गरौँ।
आफ्नो क्षेत्रमा अझ बढी होइन, जनजीविकाका सवालमै पनि एउटा जनतासँग जोडिएको काम हो नि त होइन, बिरामीसँग जोडिएको।
अनि हजुर,
अब आगामी दिनमा के योजना छ यहाँको?
अब जस्तै
अनुभव सँगसँगै यहाँले सेयर गर्नुभयो।
हामीले जुन गरिरहेको जुन शल्यक्रियाहरू छ त्यसलाई अझ कसरी एडभान्स बनाउन सकिन्छ, अझ के के टेक्नोलोजी थप्न मिल्छ, त्यो सबै कुराहरूलाई कसरी बनाउँछ।
हजुर। हो हो, स्वास्थ्य अझ बढी बलियो कसरी बनाउने होइन?
बिङ अ गाइनेकोलोजिस्ट मेरो मेन धारणा भनेकै महिला रोगप्रति हो।
हो
जस्तै फाइब्रोइडको बारेमा सबै मान्छेले बुझ्नु पर्यो, फाइब्रोइड सिस्टको बारेमा सबैले बुझ्नु पर्यो र सिस्टको सही उपचार सही समयमा गर्दाखेरि अन्डा जोगिने समस्या र बच्चा बस्ने फ्युचरमा फर्टिलिटी, सो त्यो कुराहरू सबैले अवेरनेस पुग्यो र राइट टाइममा राइट ट्रिटमेन्ट पायो भने, जस्तै हामीले नै अब कुनै कुनै केसेसहरू यस्तो हुन्छ कि यस्तो अवस्थामा आइसकेका हुन्छ कि त्यो अवस्थामा हामीले धेरै कुरा गर्न नमिल्ने अवस्था पनि हुन्छ।
हो। हो।
सो राइट टाइममा राइट इन्फर्मेसन भयो भने राइट डिसिजन लिएर हामीले राइट ट्रिटमेन्ट प्लान गर्न सक्छौँ। सो त्यो अवेरनेस अझै पनि हामीले फैलाउन सक्यौँ भने एकदमै राम्रो हुन्छ।
हस्, यो समय र संवादको लागि धन्यवाद छ डाक्टर साहब।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
कार्यक्रम आवर हेल्थमा हामीले बोलाएका थियौँ डाक्टर हुनुहुन्थ्यो राजन शाह। उहाँ चाहिँ स्त्रीरोग तथा निसन्तान रोग विशेषज्ञ हुनुहुन्थ्यो। उहाँसँग विशेष गरी यिनै विषयवस्तुमा रहेर छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।